इलाम 2 को उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 1,15,889 मतदाता रहेको इलाम 2मा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताए। इलाम क्षेत्र नम्बर 2मा भएको उपनिर्वाचनमा 19 जना उम्मेद्वार रहेका छन्। उनीहरूमध्ये 12 जना दलका तर्फबाट उम्मेद्वार छन्। उम्मेद्वार मध्ये एमालेका सुहाङ नेम्बाङ र काङ्ग्रेसका डम्बर खड्का बीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। सो क्षेत्रमा रासोपाका मिलन लिम्बू र पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेगिमको समेत प्रभाव रहेको देखिन्छ। मतदान सकिएपछि मतपेटिका सङ्कलन गर्ने र शनिबार रातिबाटै मतगणना सुरु गर्ने मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताए।
हामी समक्ष मतपेटिकाहरू मतगणना स्थलमा सम्पूर्ण मतपेटिकाहरू आइसकेपछि हामीले तिनीहरूलाई सुरक्षित रूपमा भण्डारण गर्नुपर्छ। त्यसका लागि हामीले यहीँ नजिकै रहेको गौतम बुद्ध सभा हल छ, त्यहाँ मतगणना स्थल हामीले निर्धारण गरेका छौँ। त्यसका लागि आवश्यक पूर्वाधारहरू पनि हामीले तयारी गरिसकेका छौँ। हामी समक्ष मतपेटिकाहरू प्राप्त भइसकेपछि त्यसलाई सुरक्षित भण्डारण गर्छौँ सुरक्षित रूपमा र हामी सर्वदलीय बैठक गरेर कुन समयमा कसरी गणना गर्ने हो एउटा मेन्डेट बनाएर अनि हामी गणना गर्ने तयार गर्नेछौँ।
इलाम 2मा 6वटा पालिकाका 42 वडामा 149 मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गर्नुपर्छ। इलाम 7मा रहेको गौतम बुद्ध सभा हल सिटी हल मतगणनाका लागि तयारी अवस्थामा राखिएको हो। मतगणना स्थलमा तारको जाली लगाइएको छ। सुरक्षा व्यवस्था समेत अत्यन्तै कडा पारिएको छ। यता बझाङमा पनि शान्तिपूर्ण रूपमै मतदान सम्पन्न भएको बझाङका प्रमुख जिल्ला अधिकारी विश्वमित्र कुइकेलले बताए। बझाङमा भने भौगोलिक विकटताका कारण आइतबार बिहान 11 बजेदेखि मतगणना थालिने भएको छ। उनका अनुसार दुईवटा काउन्टरबाट मतगणना हुनेछ। उनले मतगणनाको आवश्यक तयारी भएको बताए। यता इलाम क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार रहेका मिलन लिम्बूलाई स्पष्टीकरण सोध्न निर्वाचन आयोगले निर्देशन दिएको छ। शनिबार भएको उपनिर्वाचनमा मतदान गर्ने क्रममा लिम्बूले आफ्नो दलको चुनाव चिन्हको ब्याज लगाएर मतदान गरेको फोटो बाहिरिएपछि उनले आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई स्पष्टीकरण सोध्न भनेको छ।
कुनै पनि उम्मेद्वार, राजनीतिक दलको व्यक्ति, प्रतिनिधि अथवा कुनै पनि मतदाताले कुनै पनि उम्मेद्वार वा राजनीतिक दलको चिन्ह अङ्कित कुनै पनि कुराहरू लगाएर वा प्रदर्शन गरेर मतदान स्थल, मतदान केन्द्रमा जान हुँदैन भन्ने व्यवस्था हुँदाहुँदै एकजना उम्मेद्वारले त्यो चाहिँ आफ्नो मतदान अब निर्वाचन चिन्ह सहित यो मतदान स्थलमा गएर मतदान गरेको भन्ने विवरण प्राप्त भएको छ। हामीलाई प्राप्त विवरण अनुसार उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार मिलन लिम्बूले को फोटो सहितको विवरण निर्वाचनमा आयोगमा प्राप्त भएको छ र यो विषयमा जिल्लाको अनुगमन समितिले तत्काल स्पष्टीकरण सोध्ने र कारवाही गर्न सक्ने अधिकार जिल्ला अनुगमन समिति, निर्वाचन आचार संहिता अनुगमन समितिमा भएको हुनाले तदनुसारकै प्रक्रिया अगाडि बढाउन र कहीँ कतै कसैले निर्वाचन आचार संहिता, निर्वाचन कसुर तथा सजाय ऐन र अन्य कानुनी व्यवस्थाको विपरीत काम गरेको भेटिएमा थप आदेश लिनु नपर्ने गरी कारवाही गर्नको निम्ति हामीले थप निर्देशित गरेका छौँ।
उम्मेद्वार लिम्बूले त्यसरी चुनाव चिन्हको लोगो लगाएर मतदान गर्नु कानूनले आचार संहिता विपरीत मानेको बताउँदै निर्वाचन सम्पन्न भएपछि पनि आयोगले कारवाही गर्न असर नपर्ने उनले बताए।